नमस्कार, हजुरहरूलाई शेयर सिकर युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई नबिल ब्याङ्कबाट रेमिटेन्स एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि रेमिटेन्स एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यदि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म पनि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। रेमिटेन्स एकाउन्ट ओपन गर्नका लागि फर्स्ट अफ अल कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसके पछाडि तपाईहरुले यसमा सर्चमा गएर नबिल ब्याङ्क सर्च गर्नुहोला र नबिल ब्याङ्क लिमिटेडमा वान क्लिक गर्नुहोला। वान क्लिक गरिसके पछाडि तपाईहरुले यस्तो खालको ड्यासबोर्ड देख्न सक्नुहुन्छ, जसमा यहाँनिर एप्लाई अनलाइन भन्ने यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, जसमा तपाईहरुले वान क्लिक गर्नुहोला र यहाँनिर तलतिर आउनुभयो भने तपाईहरुले यहाँनिर अनलाइन एकाउन्ट ओपनिङ भन्ने अप्सन देख्नुहुन्छ, जसमा वान क्लिक गर्नुहोला र तपाईहरुले यसमा थोरै तलतिर स्क्रोल गर्दै जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ कि तपाई हाल नेपालमा बस्दै हुनुहुन्छ भन्ने यो अप्सन देखिराख्नु भएको छ, जसमा तपाई यदि नेपालबाट रेमिटेन्स एकाउन्ट ओपन गर्न चाहनुहुन्छ भने इन नेपालमा क्लिक गर्नुहोला र तपाईहरु विदेशबाट रेमिटेन्स एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। यदि तपाईहरुसित एनआरएन कार्ड चाहिँ छ भने I have NRN कार्डमा क्लिक गर्नुहोला र तपाईहरुसित एनआरएन कार्ड छैन भने I do not have NRN कार्डमा तपाईहरुले क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, Nabil premium remittance saving account र नबिल जेनरल सेभिङ एकाउन्ट भन्ने। आज चाहिँ हामी Nabil premium remittance account create गर्न गइरहेका छौँ। त्यही भएर तपाईहरुले रेमिटेन्स एकाउन्ट क्रिएट गर्नका लागि यहाँनिर एप्लाई भन्नेमा क्लिक गर्नुहोला। यसमा वान क्लिक गरिसकिसके पछाडि यहाँनिर तपाईहरुलाई चाहिँ यहाँ कन्फर्म गर्नका लागि यहाँ केही कुरा सोधिरहेको छ। यो खाताको लागि नेपाल सरकारले जारी गरेको श्रम स्वीकृति अनिवार्य चाहिन्छ भनेको छ। यदि तपाईहरुसित नेपाल सरकारबाट चाहिँ इस्यु गरिएको अथवा जारी गरिएको वर्क पर्मिट छ भने मात्रै तपाईहरुले यो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, छैन भने सक्नुहुन्न। र तपाईसित छ भने यस I have मा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईहरुको यो खालको ड्यासबोर्ड ओपन हुन्छ र यहाँनिर तपाईहरुले Nabil premium remittance saving account भनेर देख्न सक्नुहुन्छ, जसमा तपाईहरुलाई के के डकुमेन्टहरू चाहिँ रिक्वायर छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईहरुलाई बुझाइरहेको छ, जसमा नेसनल आइडी कार्ड अथवा पासपोर्ट। अब तपाईहरुसित नेसनल आइडी कार्ड छ भने नेसनल आइडी कार्डबाट पनि ब्याङ्क एकाउन्ट ओपन गर्न सक्नुहुन्छ र नेसनल आइडी कार्ड छैन भने तपाईहरुले पासपोर्टबाट पनि ब्याङ्क एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईको work permit issue by government of Nepal भनेको नेपाल सरकारबाट तपाईहरुले चाहिँ इस्यु गरेको चाहिँ वर्क पर्मिट चाहिँ हुन आवश्यक छ भने 3 नम्बरमा भनेको छ सिम ओनरसिप प्रुफ भनेको छ। अब सिम ओनरसिप प्रुफ पनि तपाईहरुसित हुन आवश्यक छ भने अर्को भनेको छ पासपोर्ट साइजको फोटो र तपाईहरुसित एउटा हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि हुनुपर्छ। यति चारवटा डकुमेन्टहरू तपाईहरुसित छ भने चाहिँ तपाईहरुले सजिलैसँग रेमिटेन्स एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। र अब यसमा तपाईहरुले फर्स्ट नेम भनेको छ, जसमा तपाईको फर्स्ट नेम इन्टर गर्नुहोला। फर्स्ट नेम इन्टर गरिसके पछाडि यहाँनिर मिडल नेम भनेको छ। यदि तपाईको मिडल नेम छ भने मिडल नेम पनि इन्टर गर्नुहोला, छैन भने तपाईहरुको लास्ट नेम इन्टर गर्नुहोला। त्यस पछाडि तपाईहरुको डेट अफ बर्थ भनेको छ, यसमा तपाईहरुले डेट अफ बर्थ इन्टर गर्नुहोला। डेट अफ बर्थ इन्टर गरिसके पछाडि तपाईहरुले यहाँनिर इमेल एड्रेस भनेको छ, यसमा इमेल एड्रेस चाहिँ तपाईहरुले अहिले हालसालै युज गरिरहेको इमेल एड्रेस तपाईहरुले यहाँनिर फिल गर्नुपर्ने हुन्छ, जसमा तपाईको चाहिँ भेरिफिकेसन कोड आउने गर्दछ। त्यही भएर तपाईहरुले अहिले युज गरिरहनु भएको यहाँनिर इमेल एड्रेसलाई चाहिँ इन्टर गर्नुहोला। इमेल एकाउन्ट इन्टर गरिसके पछाडि कन्ट्री कोड भनेको छ, तपाईहरुको कन्ट्रीको कोड चाहिँ अब इन्टर गर्नुहोला। तपाईहरु कुन देशबाट एकाउन्ट ओपन गर्न गइराख्नु भएको छ त्यो देशको कन्ट्री कोड चाहिँ तपाईहरुले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, सेलेक्ट गर्नुहोला। कन्ट्री कोड सेलेक्ट गरिसके पछाडि तलतिर मोबाइल नम्बर भनेको छ, यसमा विथ कन्ट्री कोड भनेको छ। कन्ट्री कोड सहितै तपाईहरुको मोबाइल नम्बर यसमा इन्टर गर्नुपर्ने हुन्छ। तपाईहरुले यसमा मोबाइल नम्बर इन्टर गर्नुहोला। मोबाइल नम्बर इन्टर गरिसकिसके पछाडि तपाईहरुले यहाँनिर तपाईहरु मेल हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला, फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकिसके पछाडि तपाईहरुले I agree to terms and condition भन्ने यो अप्सनमा वान क्लिक गर्नुहोला र वान क्लिक गरिसके पछाडि तपाईहरुले यहाँनिर टर्म्स एन्ड कन्डिसन भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, जसमा तपाईहरुले यसलाई एकचोटि टर्म्स एन्ड कन्डिसनलाई पढ्न सक्नुहुन्छ र यसलाई तपाईहरुले स्क्रोल गरेर तलसम्म ल्याउनुहोला र तलसम्म ल्याइसके पछाडि तपाईहरुले proceed to account opening form भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा तपाईहरुले वान क्लिक गर्नुहोला। यसमा वान क्लिक गरिसकिसके पछाडि तपाईहरुले यहाँनिर select all square with traffic light भनेको छ। अब यो तपाईहरुले चाहिँ ह्युमन हो कि होइन भन्ने कुरा भेरिफाई गर्नको लागि चाहिँ तपाईहरुले यसलाई चाहिँ म्याच गर्नुपर्छ।
ट्राफिक लाइट भनेको छ। ट्राफिक लाइटमा चाहिँ तपाईहरुले यहाँनिर अब यो तपाईहरुको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, यसमा तपाईहरुले चाहिँ यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यसरी यसमा जे जे भनेको छ त्यही त्यही कुराहरूलाई चाहिँ तपाईहरुले चाहिँ माथि भनेको छ बसेस भनेको छ, त्यही त्यही कुराहरूलाई चाहिँ तपाईहरुले यसरी भेरिफाई गर्नुहोला। यहाँनिर भनिरहेको छ verification 6 digit code is emailed भनेको छ, टेक्स्ट टु you भनेको छ। यो चाहिँ 6 डिजिटको कोड चाहिँ तपाईको इमेलमा आएको छ र त्यसलाई चाहिँ तपाईहरुले यहाँनिर इन्टर गर्नुहोला भनेको छ। र यहाँ तपाईहरुले अघि जुन इमेल एकाउन्ट चाहिँ इन्टर गर्नुभएको थियो त्यो इमेल एकाउन्टमा तपाईहरुले यहाँनिर 6 डिजिटको कोड देख्न सक्नुहुन्छ। र यसमा प्लिज इन्टर the OTP भन्ने ठाउँमा तपाईहरुले चाहिँ आफ्नो ओटिपीलाई लगाउनु होला। ओटिपी इन्टर गरिसकिसके पछाडि तपाईहरुले प्रोसिड बटनमा क्लिक गर्नुहोला। प्रोसिड बटनमा क्लिक गरिसके पछाडि तपाईहरुको यो खालको ड्यासबोर्ड ओपन हुन्छ। यहाँनिर भनेको छ सेलेक्ट भनेको छ। सेलेक्टमा अब मिस्टर मिसेस हैन के हुनुहुन्छ तपाईहरुले, यहाँनिर मैले मिस्टर चुज गरेँ। त्यस पछाडि नाम आइहाल्यो, मिडल नेम छैन, त्यस पछाडि लास्ट नेम, त्यस पछाडि डेट अफ बर्थ आयो भने यहाँनिर जेन्डर देखिराखिएको छ, यो अटो फिल भइरहेको छ सबै कुराहरू। त्यस पछाडि तपाईहरुले चाहिँ प्याकेज नेममा Nabil premium remittance saving account भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर अब तपाईहरुको अरू कुनै एकाउन्ट हो भने तपाईहरुले चेन्ज गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ अहिले Nabil premium remittance saving account नै ओपन गर्न गइरहेको छु, त्यही भएर मैले यसलाई यतिकै छोडिदिएँ। त्यस पछाडि यहाँनिर तपाईहरुको चाहिँ डकुमेन्ट अपलोड भन्ने सेक्सन हामीले देख्न सक्छौँ, जसमा फर्स्टमा भनेको छ upload your recent taken PP size photo here भनेको छ। यसमा तपाईहरुले भर्खरै खिच्नु भएको पासपोर्ट साइजको फोटोलाई चाहिँ यसमा अपलोड गर्नुहोला। त्यस्तै गरी सेकेन्डमा भनेको छ please upload front side of identification document भनेको छ। आइडेन्टिफिकेसन डकुमेन्टमा तपाईहरुको नेसनल आइडी छ भने तपाईहरुले नेसनल आइडी यहाँनिर अपलोड गर्नुहोला। यदि नेसनल आइडी छैन भने तपाईहरुले चाहिँ पासपोर्टलाई अपलोड गर्नुपर्ने हुन्छ। र नेसनल आइडी अपलोड गर्दाखेरि तपाईहरुसँग चाहिँ फिजिकल रूपमा लिएको नेसनल आइडी हुनुपर्छ। किन भन्दाखेरि तपाईहरुले नेसनल आइडी कार्डको यो साइडमा फ्रन्ट साइजलाई अपलोड गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ तपाईहरुले ब्याक साइडको फोटोलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले नेसनल आइडी कार्ड चाहिँ लिइसक्नु भएको छ भने तपाईहरुले यसमा नेसनल आइडी नै अपलोड गर्नुहोला। यदि नेसनल आइडी कार्ड तपाईहरुले लिनु भएको छैन भने यसमा तपाईहरुले चाहिँ पासपोर्टलाई चाहिँ अपलोड गर्नुहोला। त्यस्तै गरी यसमा वर्क पर्मिट भनेको छ, valid work permit issue by government of Nepal भनेको नेपाल सरकारबाट लिएको वर्क पर्मिटलाई चाहिँ तपाईले यसमा अपलोड गर्नुपर्ने हुन्छ र वर्क पर्मिट चाहिँ एक्सपायर नभएको हुनुपर्छ। वर्क पर्मिट चाहिँ यस्तो खालको हुन्छ, यस्तो खालको वर्क पर्मिट चाहिँ तपाईले यसमा अपलोड गर्नुहोला। यसमा भनिएको छ अपलोड सिम ओनरसिप प्रुफ भनेको छ। यसमा चाहिँ तपाईहरुले चाहिँ सिम ओनरसिप प्रुफलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, जसको लागि तपाईहरुलाई सिम ओनरसिप प्रुफ कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई आइडिया छैन भने तपाईहरु कुन देशमा हुनुहुन्छ र कुन सिम युज गर्नुभएको छ, फर्स्ट अफ अल तपाईहरुको सिमको नाम चाहिँ तपाईहरुले एकचोटि हेर्नुहोला। त्यस पछाडि त्यो नाम गरेको सिमको एप्लिकेसन तपाईहरुको मोबाइलमा डाउनलोड गर्नुहोला। एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईहरुको मोबाइल नम्बर इन्टर गरेर रजिस्टर गरेर तपाईहरुले त्यो एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नुहोला। एप्लिकेसन ओपन गरिसके पछाडि तपाईहरुले my profile भन्ने सेक्सनमा जानुहोला र तपाईहरुको चाहिँ यो खालको प्रोफाइल देख्न सक्नुहुन्छ, जसमा तपाईहरुको नाम लेखिएको हुन्छ र तपाईहरुको मोबाइल नम्बर चाहिँ लेखिएको सेक्सनलाई चाहिँ तपाईहरुले चाहिँ स्क्रिनसट गर्नुहोला र त्यसलाई यसमा अपलोड गर्नुहोला। त्यसैगरी please upload the rear back side of identification document भनिएको छ। यसमा तपाईहरुले अब फर्स्टमा यहाँनिर के अपलोड गर्नुभएको छ, यदि तपाईहरुले यसमा पासपोर्ट अपलोड गर्नुभएको छ भने यसमा पनि तपाईहरुले पासपोर्ट नै अपलोड गर्न सक्नुहुन्छ। होइन एनआइडी कार्ड अपलोड गर्नुभएको छ यो साइडमा भने तपाईहरुले यो साइडमा चाहिँ एनआइडी कार्डको ब्याक साइडको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसैगरी upload valid passport and valid visa or residence permit भनेको छ। अब यो सेक्सनमा चाहिँ तपाईहरुले यसमा के अपलोड गर्नुभएको छ भन्ने कुराको आधारमा चाहिँ यसमा पनि डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले पासपोर्ट अपलोड गर्नुभएको छ भने यो सेक्सनमा आएर तपाईहरुले भिजालाई अपलोड गर्नुहोला। होइन यो सेक्सनमा तपाईहरुले चाहिँ नेसनल आइडी कार्ड अपलोड गर्नुभएको छ भने यो सेक्सनमा आएर चाहिँ तपाईहरुले चाहिँ पासपोर्ट अपलोड गर्नुपर्ने हुन्छ। यी डकुमेन्टहरू अपलोड गरिसके पछाडि तपाईहरुले तलतिर स्क्रोल गर्दै जानुभयो भने आइडेन्टिफिकेसन डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा यहाँनिर भनेको छ आइडेन्टिफिकेसन टाइप भनेको मैले यहाँ नेसनल आइडी अपलोड भएको कारणले यहाँनिर नेसनल आइडी देखाएको छ। यदि तपाईहरुले पासपोर्ट अपलोड गर्नुभएको छ भने यहाँनिर तपाईहरुको यहाँ पासपोर्ट देख्न सक्नुहुन्छ। त्यस पछाडि नेसनालिटी भन्ने ठाउँमा अब नेपाली भइहाल्यो। प्लेस अफ बर्थ भनेको छ, यहाँनिर तपाईहरुले आफ्नो बर्थ प्लेसको डिस्ट्रिक्टलाई इन्टर गर्दा पनि हुन्छ। त्यस पछाडि आइडेन्टिफिकेसन नम्बर भनेको छ, यसमा तपाईहरुले चाहिँ नेसनल आइडी अपलोड गर्नुभएछ भने यहाँनिर नेसनल आइडी नम्बर इन्टर गर्नुपर्ने हुन्छ र होइन भने तपाईहरुले पासपोर्ट चुज गर्नुभएको छ भने यसमा पासपोर्टको नम्बर तपाईहरुले इन्टर गर्नुहोला। त्यस पछाडि प्लेस अफ इस्यु भनेको छ, यो कहाँबाट तपाईहरुले इस्यु गरेको त्यो प्लेसलाई सेलेक्ट गर्नुहोला। इस्यु प्लेसलाई सेलेक्ट गरिसकिसके पछाडि इस्युइङ अथोरिटी भनेको छ, अब यो नेपाल गभर्नमेन्ट नै भइहाल्छ, यसमा तपाईहरुले केही गर्नु पर्दैन। र डकुमेन्ट इस्यु डेट भनेको छ, अब यो डकुमेन्ट चाहिँ तपाईहरुले कहिले इस्यु गर्नुभएको यहाँनिर इस्यु डेटहरू तपाईहरुले चाहिँ इन्टर गर्नुहोला। यहाँनिर विक्रम सम्वतमा भनेको छ, बिएसमा इन्टर गर्नुहोला। यदि बिएसमा तपाईको छैन भने तपाईहरुले एडीमा इन्टर गर्नुभयो भने पनि हुन्छ। इस्यु डेट इन्टर गरिसके पछाडि तपाईहरुले यहाँनिर वर्क पर्मिट डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा स्टिकर नम्बर भनेको छ। यहाँनिर तपाईहरुले आफ्नो स्टिकर नम्बरलाई चाहिँ अपलोड गर्नुहोला, जुन चाहिँ तपाईहरुले आफ्नो वर्क पर्मिटमा हेर्नुभयो भने सजिलै देख्न सक्नुहुन्छ। स्टिकर नम्बर इन्टर गरिसके पछाडि तपाईहरुको issue date AD work permit भनेको छ। अब वर्क पर्मिट इस्यु भएको डेट चाहिँ एडीमा है, एडीमा तपाईहरुले इन्टर गर्नुहोला। फर्स्टमा इयर, त्यस पछाडि मन्थ, त्यस पछाडि डेट, जुन वर्क पर्मिटमै तपाईहरुले इस्यु डेट पनि देख्न सक्नुहुन्छ। वर्क पर्मिटमा एप्रुभल डेट भनेको छ, त्यो नै तपाईहरुको इस्यु डेट हुन्छ, त्यसैलाई तपाईहरुले इन्टर गर्नुहोला। त्यस पछाडि तपाईहरुले यहाँनिर एक्सपायर डेटलाई पनि इन्टर गर्नुहोला। एक्सपायर डेट इन्टर गरिसके पछाडि फ्यामिली डिटेल्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा तपाईहरुले आफ्नो फ्यामिलीको डिटेल्स चाहिँ फिलअप गर्नुहोला। यहाँनिर फादर्स फुल नेम भनेको छ, तपाईको बुबाको पुरा नाम यसमा फिलअप गर्नुहोला। त्यस पछाडि मदर्स फुल नेम भनेको छ, यहाँनिर तपाईको आमाको नाम फिलअप गर्नुहोला। त्यस पछाडि ग्रान्ड फादर्स फुल नेम भनेको छ, यसमा तपाईहरुले आफ्नो हजुरबुबाको पुरा नाम फिलअप गर्नुहोला। त्यस पछाडि तपाईहरुले यहाँनिर म्यारिटल स्ट्याटस भनेको छ, तपाईहरु विवाहित हुनुहुन्छ भने तपाईहरुले यसमा गएर म्यारिडमा सेलेक्ट गर्नुहोला। यदि तपाईहरु सिङ्गल हुनुहुन्छ भने सिङ्गलमै छोडिदिनु होला। म्यारिडमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनिर स्पोज फुल नेम भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा तपाईको आफ्नो श्रीमतीको अथवा श्रीमानको नाम चाहिँ तपाईहरुले यसमा फिल गर्नुहोला। स्पोज फुल नेम फिल गरिसकिसके पछाडि अथवा इन्टर गरिसके पछाडि तपाईहरुले fathers in law full name भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा तपाईहरुले चाहिँ आफ्नो श्रीमतीको बुबाको नामलाई इन्टर गर्नुहोला अथवा श्रीमानको बुबाको नामलाई इन्टर गर्नुहोला। त्यस पछाडि कन्टिन्यू भन्ने बटनमा क्लिक गर्नुहोला। कन्टिन्यू बटनमा क्लिक गरिसकिसके पछाडि एड्रेस एन्ड इम्प्लोइमेन्ट भन्ने अप्सन देख्नुहुन्छ, जसमा यहाँनिर पर्मानेन्ट एड्रेस भनेको छ। पर्मानेन्ट एड्रेस भनेको ठाउँमा तपाईहरुको चाहिँ नागरिकतामा भएको अथवा तपाईहरुको पासपोर्टमा भएको एड्रेसलाई चाहिँ यहाँनिर फिल गर्नुपर्ने हुन्छ, जसमा यहाँनिर कन्ट्री भनेको छ नेपाल भइहाल्यो, स्टेट भनेको छ अब तपाईहरुको कुन प्रदेश हो चुज गर्नुहोला, डिस्ट्रिक्ट भनेको छ तपाईहरुको जिल्लालाई सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईहरुको यहाँनिर सेलेक्ट सिटी भनेको छ, अब तपाईहरुको एउटा सिटीलाई सेलेक्ट गर्नुहोला। यहाँनिर तपाईहरुको सेलेक्ट सिटी भन्ने ठाउँमा तपाईहरुको डिस्ट्रिक्ट र तपाईहरुको म्युनिसिपालिटीको नाम आउँछ, त्यसमा तपाईहरुले सेलेक्ट गर्नुहोला। त्यस पछाडि स्ट्रिट नेम भनेको छ अथवा टोल, तपाईहरु बसोबास गर्नुभएको ठाउँलाई के भन्छ त्यो यहाँनिर फिल गर्नुहोला। त्यस पछाडि तपाईहरुको वार्ड नम्बर कति हो त्यो वार्ड नम्बर पनि इन्टर गर्नुहोला। र तपाईहरुको यहाँ हाउस नम्बर छ भने तपाईहरुको हाउस नम्बर थाहा छ भने हाउस नम्बर पनि इन्टर गर्नुहोला, छैन भने तपाईहरुले यसमा 0 इन्टर गर्नुहोला। त्यस पछाडि is residential address same as permanent address भनेको छ। पर्मानेन्ट एड्रेस र तपाईहरु अहिलेको एड्रेस चाहिँ सिमिलर छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। यदि होइन फरक डिफ्रेन्स छ भने यसमा नोमा क्लिक गर्नुहोला र तपाईहरु अहिले बसोबास गर्नुभएको रेसिडेन्टल एड्रेस चाहिँ यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। यसमा हाम्रो यहाँनिर कन्ट्री भनेको छ, तपाईहरु जुन देशमा हुनुहुन्छ अथवा जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री यहाँनिर सिलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईहरुको यहाँनिर स्टेट अथवा प्रोभिन्स भनेको छ, यो तपाईहरुले आफ्नो स्टेट फिल गर्नुहोला यसमा। त्यस पछाडि तपाईहरुको यहाँनिर डिस्ट्रिक्ट भनेको छ, यसमा डिस्ट्रिक्ट इन्टर गर्नुहोला। डिस्ट्रिक्ट इन्टर गरिसकिसके पछाडि तपाईहरुले टाउन अर सिटी भनेको छ, यहाँ तपाईहरुको सिटी अथवा टाउन फिल गर्नुहोला। त्यस पछाडि यहाँनिर स्ट्रिट नेम अथवा टोल भनेको छ, यो तपाईहरु बसोबास गर्नुभएको ठाउँको नाम यहाँनिर फिल गर्नुहोला। त्यस पछाडि तपाईहरुको वार्ड नम्बर भनेको छ, यदि वार्ड नम्बर तपाईहरुको छ भने इन्टर गर्नुहोला, छैन भने यसमा 0 इन्टर गर्नुहोला। त्यस पछाडि हाउस नम्बरमा पनि तपाईहरुको छ भने हाउस नम्बर इन्टर गर्नुहोला, छैन भने यसमा 0 इन्टर गर्नुहोला। त्यस पछाडि स्क्रोल गर्दै तलतिर जानुभयो भने एडिसनल कन्ट्याक्ट डिटेल भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा यहाँनिर तपाईहरुले चाहिँ कुनै पनि एउटा सेकेन्डरी कन्ट्याक्ट नम्बर तपाईहरुले फिलअप गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईहरुले यसमा फिलअप नगर्दा पनि हुन्छ। त्यस पछाडि यहाँनिर एजुकेसन भन्ने अप्सन देख्नुहुन्छ। अब यसमा तपाईहरुले कति पढ्नु भएको छ आफ्नो एजुकेसनलाई सेलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँनिर अकुपेसन भनेको छ, तपाईहरुले आफ्नो पेसालाई सेलेक्ट गर्नुहोला। अकुपेसन फिलअप गरिसके पछाडि तपाईहरुले यहाँनिर डेजिग्नेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा तपाईहरुले सेलेक्ट गर्नुहोला। अब आफ्नो कुन पोस्ट हो त्यो पोस्ट तपाईहरुले यहाँनिर सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईहरुको पान नम्बर छ भने तपाईहरुले यसमा पान नम्बर इन्टर गर्नुहोला, पान नम्बर छैन भने यसलाई त्यत्तिकै छोडिदिनु होला। र यहाँनिर तपाईहरुको स्यालेरी भनेको छ, अब तपाईहरुको चाहिँ सोर्स अफ इन्कम भनेको छ। तपाईहरुको सोर्स अफ इन्कम के हो भन्ने यहाँनिर स्यालेरी बेनिफिट मैले सेलेक्ट गरिसकेको छु। त्यस पछाडि अफिस नेम एन्ड एड्रेस भनेको छ। यसमा तपाईहरुले आफ्नो अफिस नेमलाई चाहिँ फिलअप गर्नुहोला, जसमा तपाईहरुले वर्क पर्मिटमा गएर हेर्नुभयो भने इम्प्लोयर नेम भनेको हुन्छ, जसलाई चाहिँ तपाईहरुले यसमा फिलअप गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुको एस्टिमेटेड एनुअल इन्कम भनेको छ। वार्षिक रूपमा तपाईहरुको चाहिँ कति इन्कम हुन्छ त्यसलाई तपाईहरुले फिलअप गर्न सक्नुहुन्छ। एनुअल इन्कम यसमा फिलअप गरिसकिसके पछाडि यहाँनिर एन्टिसिपेट एनुअल ट्रान्जेक्सन भोल्युम भन्ने छ। यहाँनिर तपाईहरुले अब एक वर्षमा चाहिँ तपाईहरुले कतिको ट्रान्जेक्सन गर्नुहुन्छ, अनुमानित तपाईको ट्रान्जेक्सन एमाउन्ट चाहिँ यहाँनिर फिलअप गर्नुहोला। मैले यसमा 10 लाख राखेको छु। त्यस पछाडि तपाईहरुले यसमा कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। कन्टिन्यू बटनमा क्लिक गरिसकिसके पछाडि यहाँनिर एकाउन्ट एन्ड डिक्लेरेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा एकाउन्ट सर्भिस भनिरहेको छ, जसमा अब तपाईहरुले के के सर्भिसहरू चाहिँ लिन चाहनुहुन्छ त्यो सर्भिसहरू चाहिँ तपाईहरुले यहाँनिर टिक गर्नुहोला। म चाहिँ मोबाइल ब्याङ्किङ सर्भिस मात्रै लिन चाहन्छु। इन्टरनेट ब्याङ्किङ सर्भिसलाई चाहिँ मैले अनचेक गरिसकेको छु। एकाउन्ट एन्ड ट्रान्जेक्सन डिटेल भनेको छ। यसमा तपाईहरुले चाहिँ पर्पोज अफ एकाउन्ट भनेको अब खाता खोल्नुको उद्देश्य चाहिँ के हो भन्ने यहाँनिर देखिराखिएको छ। यसलाई यत्तिकै छोडिदिनु भयो भने हुन्छ। Maximum transaction count in a month भनेको छ। अब एक महिनामा चाहिँ कतिवटा ट्रान्जेक्सन चाहिँ काउन्ट गर्ने भन्ने कुरा चाहिँ अब तपाईहरुले यहाँनिर एउटा सेलेक्ट गर्नुहोला। मैले 30 to 50 transaction select गरेँ। त्यस पछाडि maximum transaction volume in a month भनेको चाहिँ एक महिनामा अब कतिसम्मको ट्रान्जेक्सन हुन्छ तपाईहरुले एउटा कुनै पनि चुज गर्न सक्नुहुन्छ। मैले 200 देखि 500 थाउजन्डसम्मको चाहिँ चुज गरेँ। त्यस पछाडि यहाँनिर सेलेक्ट ब्रान्च भनेको छ। अब कुन ब्रान्चबाट तपाईहरुलाई चाहिँ एकाउन्ट ओपन गर्न चाहनुहुन्छ त्यो ब्रान्चलाई चाहिँ तपाईहरुले चाहिँ यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो नजिकको ब्रान्चलाई सिलेक्ट गरेको छु। तपाईहरुले पनि आफ्नो नजिकको ब्रान्चलाई यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरुले यहाँनिर डिक्लेरेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, जसमा यहाँनिर सबैमा नो नोमा क्लिक भइरहेको छ। यसलाई यत्तिकै छोडिदिनु भयो भने हुन्छ र एकचोटि तपाईहरुले यसलाई पढ्न पनि सक्नुहुन्छ। र अब हाम्रो फर्मको फिलअप गर्ने प्रोसेस सकिसकेको छ र यसमा तपाईहरुले केही मिस्टेक छ जस्तो लाग्छ भने तपाईहरुले रिभ्यू my application भन्ने अप्सनमा क्लिक गरेर तपाईहरुले आफ्नो एप्लिकेसनलाई रिभ्यू गर्न सक्नुहुन्छ। र रिभ्यूमा गएर अब तपाईहरुले एकचोटि सबै कुराहरू डिटेलहरू हेर्नुहोला। बेसिक डिटेल भनेको छ। अब मिस्टर तपाईको यहाँ स्पेलिङहरू केही मिस्टेक छ भने यसलाई करेक्ट गर्न सक्नुहुन्छ। एकचोटि मजाले यसलाई पढ्नुहोला। यसरी यसलाई सबै एकचोटि रिभ्यू गरिसकिसके पछाडि तपाईहरुले चाहिँ ब्याक बटनमा क्लिक गर्नुहोला र सबमिट एप्लिकेसन बटनमा चाहिँ क्लिक गर्नुहोला र यहाँनिर डिक्लेरेसन देख्न सक्नुहुन्छ र तपाईले यसमा चाहिँ यसमा क्लिक गर्नुभयो भने कङ्ग्रेचुलेसन भन्ने देख्न सक्नुहुन्छ। You have successfully submit your application for new account भनेर देख्न सक्नुहुन्छ, जसमा Nabil Bank will process your application and respond to you within 3 working days by email भनिरहेको छ। यदि कागजातहरू र जानकारी मेल खाएमा तपाईलाई तपाईको दर्ता गरिएको इमेल खातामा इमेल खाता नम्बर र भिडियो केवाइसी को लिङ्क पठाइनेछ। तपाईको स्पाम फोल्डरमा पनि इमेल आउन सक्ने भएकोले यो पनि चेक गर्न नभुल्नुहोला। यो हामीलाई इमेलमा खाता नम्बर र स्टार्ट भिडियो कल लेखिएको लिङ्क प्राप्त भएको छ। साथै भिडियो केवाइसी को लागि आवश्यक पर्ने डकुमेन्ट पनि यहाँ लिस्ट गरिएर दिएको छ, जसमा तपाईको ओरिजिनल आइडेन्टिफिकेसन डकुमेन्ट मतलब तपाईको एनआईडी कार्ड, रुजुपत्र अथवा पासपोर्ट आफ्नो साथमा राख्नुपर्ने हुन्छ। श्रम स्वीकृतिको कागज पनि चाहिन्छ। अर्को रहेको छ सेतो कागज, कुनै A4 साइजको पेपर लिन सक्नुहुन्छ। कागजको साथमा कालो पेन र स्ट्याम्प पनि आवश्यक हुन्छ। तपाईसँग स्पिकर र क्यामेरा चल्ने स्मार्टफोन अथवा ल्यापटप हुन आवश्यक छ। तपाई पर्याप्त लाइट भएको ठाउँमा बस्न जरुरी छ भने तपाईको नेटवर्क पनि स्टेबल हुन जरुरी छ। पक्कै पनि तपाई राम्रो देखिनुहुन्छ र भिडियो कलको लागि उचित रूपमा लुगा लगाउनु भएको छ। तपाईलाई मेलमा आएको एकाउन्ट नम्बर पनि इजिली एक्सेस हुने ठाउँमा राख्नुहोला। यति भएपछि तपाई भिडियो केवाइसी को लागि रेडी हुनुभयो। भिडियो केवाइसी बाटै तपाईको आधिकारिक फोटो लिने भएकोले ड्रेसअपमा ध्यान दिनुहोला। अब मेलमा आएको स्टार्ट भिडियो कलमा ट्याप गरी अगाडि बढ्न सकिन्छ। यसमा ट्याप गरेपछि प्रोसिड फर भेरिफिकेसन भनेर स्क्रिनमा देख्नुहुन्छ। यहाँ भिडियो कलमा ट्याप गर्न सकिन्छ। तपाईले क्यामेरा, स्पिकर लगायत पर्मिसन एलाउ गर्नुपर्ने हुन्छ। अब स्क्रिनमा देखिएको क्याप्चा टाइप गरी अगाडि बढ्नुहोस्। ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ। एकपटक फेरि तपाईले स्क्रिनमा भिडियो केवाइसी को लागि आवश्यक डकुमेन्ट देख्न सक्नुहुन्छ। यसपछि तपाई डाइरेक्टली जोइन हुन सक्नुहुन्छ वा भिडियो केवाइसी को लागि टाइम बुक गर्न पनि सक्नुहुन्छ। जोइन गरेको खण्डमा तपाईलाई 6 डिजिटको ओटिपी कोड म्यासेजमा वा इमेलमा आउँछ, त्यसलाई फिल गरी सबमिट गर्नुहोस्। तपाई यहाँ आफ्नो कुन कागजात देखाउने हो त्यो रोज्न सक्नुहुन्छ। हामी पासपोर्ट रोज्छौँ। अब यहाँ भने अनुसार तपाईले आफ्नो पासपोर्टको फ्रन्ट र ब्याकको फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। स्क्रिनमा कालो देखिए पनि क्याप्चरमा ट्याप गर्दा फोटो क्याप्चर हुन्छ। यदि खिचेको मिलेन भने फेरि रिटेकमा ट्याप गरी फेरि खिचेर अपलोड गर्न सकिन्छ। यसपछि नबिल बैंकको प्रतिनिधिसँग च्याट मार्फत कुरा गर्न सकिन्छ, जहाँ तपाईलाई प्रतिनिधिले अकाउन्ट नम्बर माग्नुहुन्छ। अब उक्त प्रतिनिधिबाट कल आउँछ। कल रिसिभ गरेर उहाँहरूले भने अनुसार गर्न सक्नुहुन्छ। प्रतिनिधिले तपाईलाई तपाईको पासपोर्ट फोनको ब्याक क्यामेराबाट देखाउनु भन्नुहुन्छ। त्यसपछि केही डकुमेन्ट ब्याक क्यामेराबाट देखाउन भन्नुहुन्छ। तपाईले अर्को डिभाइसबाट देखाउन सक्नुहुन्छ। अब सादा सेतो कागज क्यामेरामा देखाउन सक्नुहुन्छ र फोनको फ्रन्ट क्यामेराबाट आफ्नो आधिकारिक सिग्नेचर गरेर देखाउनु पर्ने हुन्छ। यसैगरी तपाईको थम्ब प्रिन्ट पनि क्लियरली देखिने गरी सादा पेपरमा देखाउनु पर्छ। यसपछि बैंक प्रतिनिधिले थप भेरिफिकेसनको लागि केही प्रश्न सोध्नुहुन्छ। ती प्रश्नको सही जवाफ दिन आवश्यक छ। उत्तर दिँदा कसैको हेल्प लिन पाइँदैन, अलमल नगरी आफैले दिनुपर्छ। यति भएपछि तपाईको भिडियो केवाइसी प्रक्रिया पुरा हुन्छ। अब तपाईको भिडियो कल भेरिफिकेसन भइसकेपछि तपाईलाई एकाउन्ट एक्टिभ भएको मेल आउँछ। खाता भेरिफाइड भएपछि तपाईले सजिलैसँग नबिल बैंक युज गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई पनि भिडियो हेल्पफुल लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा र च्यानललाई सब्स्क्राइब गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।